नमस्कार, म सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 4 जुबु निवासी जनी कुमार थुलुङ राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक सेवा हौवा टक्राउन चाहन्छु। आज म बिल्कुलै फरक विषयवस्तु लिएर तपाईहरूको सामुन्ने उभिएको छु। आजको विषय छ तोक्मादेखि तोपसम्म। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तोक्मादेखि तोपसम्म। सुनकोशीको तिरैतिर ढाकरमा नुनको भारी बोक्ने जनकराज राई वर्ष 61 गल्लावालको पछि लागेर ब्रिटिस लाउरे बने। गोर्खाली खुकुरी चम्काउँदै फोकल्यान्डको टापुमा पुगे। ब्रिटिस साम्राज्यका लागि ज्यान हत्केलामा राखेर लडे। लडाइँ सकियो, सम्मान पाइएन, उल्टो अपमान पाए। त्यसपछि जनकराजसहित उनका साथी गोरा मेयरमाथि जाइलागे। मेजरलाई कुटे, रक्तमुच्छेल बनाए। मेजर कुटेको सजाय पाए, रित्तो हात। 6 वर्ष ब्रिटिसका लागि रगत पसिना बगाएका जनकराज रित्तो हात नेपाल फर्किए। रित्ते नेपाल फर्किएका उनै जनकराजले आज आफ्नो जन्मभूमिमा बनाएका छन् 14 किलोमिटर बाटो। गाउँलेले खुसी हुँदै सडकको नामै राखेका छन् होलैसुङ जनकराज राई मार्ग। माघ महिनाको सप्ताहन्त खोटाङ चिसिएको थियो। सुनकोशी किनाराको माझी बस्ती कुहिरोले छोपेको थियो। बेला बेलामा त्यही कुहिरो बतासे घाट नाघेर 14 किलोमिटर माथि देउरालीसम्म आइपुग्थ्यो। आफैले बनाएको सडक छेउमा बसी गफिरहेका थिए जनकराज। बेला बेला हलेसी बजारबाट ओह्रालो लागेको टेम्पो उनी छेउ हुँदै बतासे घाटतिर झर्थ्यो। बुढ्यौलीले धमिलो हुँदै गएका आँखा उकाली ओह्राली गरिरहने गाडीतर्फ हुत्याउँथे। ती आँखा घरि उँधो लागेको नागबेली कोशी जस्तै आफैले बनाएको सडकलाई निहाल्थे। उनै जनकराजले सुनाए तोक्मादेखि तोपसम्मको जीवनकथा। सुनकोशी तिरैतिर। किसानी बुबाका कान्छा छोरा जनकराज खोटाङ दुर्सिम 4 चुमाखुमा 2014 सालमा जन्मिए। जनकराज 7 वर्षको हुँदा बुबा प्रेमबहादुर राईको निधन भयो। आर्थिक अवस्था कमजोर थियो। आमा हरिमाया राईले उनीसहित 3 भाइ छोरा र एक बहिनी छोरीलाई दुःखले हुर्काइन्। पहाडको जग्गा प्रशस्त भए पनि उब्जनीले वर्षभरि खान पुग्दैनथ्यो। बाल्यकाल सम्झिँदै जनकराज भन्छन्, उब्जनीले वर्षभरि खान नपुगेपछि केही महिना अनिकाल हुन्थ्यो। नुन, मटितेल र फलाम किन्न कटारी बजार झर्नु पर्थ्यो। जनकराज ढाकरमा नुन बोकेर सुनकोशीको तिरैतिर कहिले डुङ्गा चढेर, कहिले डिकुवा र सोरुङ्गे खोला तरेर, कहिले नरसिंहे डाँडा काटेर नदी किनारामा बास बस्दै ढाकरमाथि सिल्भरको भाँडा सिउरिँदै कटारी बजार कति झरे झरे। आफ्नो ज्यानभन्दा गह्रौँ नुन, फलाम र मटितेलको भारी बोकेर 2 दिनको बाटो हिँडेर सखर र चिउरा चपाउँदै भिरको अप्ठ्यारो बाटोमा तोक्माले टेक्दै हाकपारे गीत गाउँदै कति हिँडे उनी। जनकराज बाल्यकाल सम्झिन्छन्, भारी बोकेर फर्किँदा घर पुग्न 2 दिन लाग्थ्यो। बीच बाटोमा 3वटा ढुङ्गा बटुलेर चुलो बनाउँथ्यौँ अनि खाना पकाएर खान्थ्यौँ। भोलिपल्ट बिहान उज्यालो नहुँदै ढाकरको लस्कर उकालो लाग्थ्यो। त्यो लस्करमा हुन्थे फुच्चे जनकराज। लस्करमा कसैले हाकपारे गीत गाउँथे। बाटोभरि जनकराजका आँखामा नाच्न आइपुग्थ्यो कटारी बजार। अनि आँखामा आइपुग्थ्यो बजारमा देखेको जीप र ट्र्याक्टर। नुनको भारीले गलेर होला भारी बोक्न नसकेर टोलाइरहेका जनकराजलाई भिरतिर देखाउँदै आमा भन्थिन्, अलि राम्रोसँग हिँड कान्छा, यो भिरबाट खसेर धेरै भरिया सुनकोशीमा बेपत्ता भएका छन्। छाती नम्बर 46। गोठालो जाँदा जाँदै सुनकोशीको गतिरमा भारी बोक्दा बोक्दै बदामको भारी बोकेर सोलुखुम्बु बजार धाउँदा धाउँदै जनकराजको बालापन बित्यो। किशोर अवस्था पनि बित्यो। 35 सालमा एसएलसी पास गरे। चुमाखु प्राविको प्रधानाध्यापक भएर मासिक 280 रुपियाँमा 2 वर्ष पढाए। जीवन चलिरहेकै थियो, तर साथीहरू भटाभट भर्तीमा जान थाले। लाहोर जाने पुस्तौँदेखिको चलनले जनकराजले पनि छोडेन। आफूभन्दा अलिक जेठा दाइ नरिवलको तेलले कपाल टल्काएर चम्के रुमाल गोजीमा हल्लाउँदै 6 महिने बिदामा गाउँ फर्किन्थे। त्यसपछि साँघुरो भो जनकराजलाई गाउँघर। साँघुरो भो स्कुलको निरस आँगन। अन्तत एक दिन तुवाचुङ डाँडामा घाम नझुल्किँदै गल्लवालको पछि लागेर जनकराजले गाउँ छाडे। गल्लवालको पछि पछि 3 दिन हिँडेर जनकराज धरान पुगे। देशभरिबाट जम्मा भएका करिब 600 युवाको हुलमा जनकराज मिसिए। शरीरको चेकजाँच सुरु भयो। मान्छे होइन कुनै वस्तुलाई झैँ गोरा अफिसरले छातीमा रातो साइन पेनले लेखिदिए नम्बर। गाउँको मास्टर अब मास्टर रहेनन्, उनी भए छाती नम्बर 46। परीक्षणमा जनकराज पास भए। सँगैका कति साथी फेल भएर फर्किए। नम्बर मेटियो। उनलाई हेक्का छैन। हप्ता दिनको परीक्षणपछि छाती नम्बर मेटियो। अब जनकराज बने राइफलम्यान। उनको नम्बर बन्यो 164237 RAFN। जिल्ला शिक्षा अधिकारीको नाममा राजीनामा पत्र छाडेर जनकराज उडे हङकङ। हङकङमा 9 महिने तालिम सकिएपछि जनकराज 7GR 7 Gorkha rifle बटालियनमा मिसिए। नेपाली मात्रैको बटालियनमा प्रमुख चाहिँ गोरा थिए। सन् 1980मा भर्ती भएका उनी त्यही वर्ष बटालियनसँगै बेलायत पुगे। बेलायतमा बस्दा बस्दै अप्रिल 2, 1982मा फोकल्यान्डको टापुमा बेलायत र अर्जेन्टिनाबीच घमासान लडाईँ सुरु भयो। फोकल्यान्डको टापुमा युद्ध भयानक हुँदै गयो। दिन, हप्ता र महिना बित्यो तर लडाईँ छिनोफानो भएन। त्यसपछि जनकराज कार्यरत बटालियन बेलायती महारानीको पानी जहाज QE2 Queen Elizabeth II चढेर फोकल्यान्डतर्फ अघि बढ्यो। 16 तलाको भीमकाय पानी जहाज, जता हेऱ्यो पानी नै पानी। कहिले समुद्रको छाल, कहिले आँधीहुरीको सामना गर्दै 26 दिन 26 रातपछि फोकल्यान्डको टापु पुगे। महिनौँदेखि लडिरहेका गोरा सैनिकलाई सपोर्ट दिन गोर्खा सैनिक मैदानमा उत्रियो। जनकराजले 81 mm बम खसाल्न थाले। हजारौँ बम अर्जेन्टिनी सैनिकमाथि बर्साए। जनकराजहरू मैदानमा उत्रिएपछि विश्वयुद्धताका गोर्खा सैनिकबारे फैलिएको अफवाह सनसनी फैलियो। खुकुरीले छपाछप काट्छन्, मृत्युलाई चुनौती दिन्छन्, कि मार्छन् कि मर्छन् तर पछि हट्दैनन् भन्ने हल्ला झनै फैलियो। आकाशबाट हेलिकप्टर र फाइटर विमानले आक्रमण गरिरह्यो। गोर्खेहरू खुकुरी चम्काउँदै अगाडि बढिरहे। त्यही देखे जनकराजले युद्धमा छेदविच्छेद भई मरेका गोरा सैनिकहरू, त्यही देखे ट्रकका ट्रक लासहरू। अन्तत गोर्खे सैनिक मैदानमा उत्रिएको एक हप्तामै गोलाबारी रोकियो। जुन 14 गते बिहान अर्जेन्टिनी सेनाले सेतो झन्डा देखायो। त्यो क्षण सम्झिँदै जनकराज भन्छन्, बिहान नहुँदै उनीहरूले हात उठाए। ब्रिटिसले आफ्नो झन्डा गाड्यो। लडाईँ सकियो। बम बारुदको धुवाँले युद्धभूमि रुग्ण थियो। माटोमा जताततै गोलीका खोका थिए। स्थानीयवासीको होस उडेको थियो। यत्रतत्र फालिएका बन्दुक, बमले खनेका खोपिल्टा, रुखका हाँगा हाँगामा गोलीका दाग। त्यो लडाईँको दर्दनाक क्षण आज पनि बेला बेलामा सम्झिन्छन् जनकराज। गम्भीर हुँदै उनले सुनाए, लडाईँ सकेपछि एक महिना जति त्यतै बस्यौँ। पेस्तोलले हाँसको सिकार खेल्यौँ। भेडा काटेर कति खायौँ कति। लडाईँ सकेपछि जनकराज छुट्टीमा घर आए। 3.5 वर्ष पछि खोटाङको पहाड उक्लिँदै गर्दा जनकराजको साथमा थिए एकजना भरिया, पानासोनिक रेडियो अनि श्रीमती पनि। श्रीमती पद्मा राईलाई धरानमै छाडेर फेरि फर्किए जनकराज लाहुर। गोरा मेजरलाई भकुर्दा। हङकङ पुगेर अध्ययनलाई निरन्तरता दिए। GHC Gorkha higher certificate course गरे। ल्यान्स कोपल लेसनाइक बने।
हङकङमा पढ्दा पढ्दै अमेरिकाको हवाई टापुमा त्यहाँको सैनिकसँग संयुक्त सैन्य अभ्यास गर्न उनी सहित 111 जनाको टोली 1986मा अमेरिका पुगे। त्यहाँको जङ्गलमा अभ्यास गर्दा गर्दै एक दिन नसोचेको घटना घट्यो। बिदाई पार्टी चल्दै थियो। जनकराज गम्भीर बने। जीवनमा नसोचेको मोड ल्याएको त्यो घटना सम्झिँदै उनले भने, नेपाल घुमेर हामी सँगै गएका बेलायती मेजर पियर्सले हाम्रो देशको बेइज्जत गर्यो। नेपाली खान नपाएका, खाली खुट्टा डोको बोकेर हिँड्ने भनेपछि हामी उनीमाथि जाइलाग्यौँ। गरिब भन्दै हेपेको उनीहरूलाई मन परेन। गोरा मेजर क्वार्टरबाट भाग्दै थिए। भाग्दै गरेका उनलाई जनकराजसहित दर्जनौँ गोर्खा सैनिकले लखेट्दै गए। 100 मिटर पर नपुग्दै जनकराजहरू अग्ला गोरा सैनिकमाथि झुन्डिए। गोरा मेजर ढल्दै ढलेनन्। हाँस्दै सुनाउँछन्, कमिला झुन्डे झैँ झुन्डिए साथीहरू। बल्ल बल्ल ढले, बुटले हिर्काउन थाले भकाभक। रक्तमय भए गोरा मेजर। जनकराजले छुटाउन थाले। रक्तमुच्छेल भई लडिरहेका गोरा सैनिकलाई भिडबाट कसैले पानी खुवायो। जनकराज भन्छन्, त्यो पानी खुवाउने गोर्खा सैनिक नै थिए। घटनापछि उनीहरू हङकङ फर्के। 72 दिनसम्म अनुसन्धान चल्यो। व्यापक छानबिन भयो। उनीहरूमाथि 111 जनाले सल्लाह गरेका थिए, हामी एक हुनुपर्छ, कि सबैजना बाँच्ने कि सबैजना सजाय भोग्ने। जति अनुसन्धान गरे पनि कुट्ने मान्छे पत्तो लागेन। 72 दिनपछि उनीहरूलाई लाइन लगाएर गोरा मेजरले फैसला सुनाए, तिमीहरू खाली खुट्टा घर जाऊ। त्यसपछि 110 जना रित्तै नेपाल फर्किए। सैनिक जीवन सकियो, व्यावसायिक जीवन सुरु भयो। दुईवटा टेम्पो किनेर भाडामा चलाउन दिए। टेम्पो पनि बेचे। धरानकै क्याम्पसमा गोर्खे सैनिकहरूलाई रेडियो, घडी र क्यामेरा बेच्न थाले। काठमाडौँ आएर हङकङबाट सामान ल्याएर व्यापार गरे। त्यसपछि 32 महिना जापान गएर काम गरे। केही पैसा जोहो गरी काठमाडौँमा घर बनाए। मेन्छेयाम ऋण तथा बचत सहकारी संस्था खोले। हाल जनकराजको दैनिकी यसैमा बितिरहेको छ। होलेसुङ जनकराज राई मार्ग। जनकराजले गाउँ बिर्सिसकेका थिए। गाउँले पनि जनकराजलाई बिर्सिसकेका थिए। 3 दशकदेखि उनी काठमाडौँको भिडमा दौडिरहेका थिए। नुन बोक्दै हिँडेको सुनकोसीको तीर, बदामको भारी बोकी हिँडेको खोटाङका डाँडापाखा उनको स्मृतिमा मेटिँदै थियो। एक बिहान गाउँका आफन्त र साथीहरू नरेन्द्र कुमार राई, भोगीराज चामलिङ, राजविक्रम राई र तिलक चामलिङ लगायत उनको घर पुगे। जुग बितिसक्दा पनि गाउँमा आजसम्म बाटो नपुगेको र सरकारले पटक पटक सर्वे मात्रै गरेको दुखेसो उनले सुनाए। स्थानीय आफैले पैसा सङ्कलन गरी बाटो खन्ने योजना सुनाए। जनकराज खुसी भएर आर्थिक सङ्कलन उपसमितिको संयोजक बने। सबैभन्दा धेरै पैसा दिनेको नामबाटै बाटोको नामकरण गरिने योजना पनि उनीहरूले सुनाए। जनकराज काठमाडौँबाटै डोजर लिएर गाउँ गए। 2069 सालमा बाटोको उद्घाटन भयो। उनी आफै बाटो बनाउन खटिए। बाटो बनाउन कुल खर्च करिब 70 लाख लाग्यो। गाउँका प्रत्येक घरधुरीले 100देखि 1 लाखसम्म दिए। जनकराज भन्छन्, बाटो बनाउन मैले 22,54,000 दिएँ। 19 लाख साथीभाइबाट सङ्कलन गरे। 13.5 किलोमिटरको बाटो बन्यो। खोटाङ र उदयपुर जोड्ने सबैभन्दा छोटो बाटो पनि त्यही बन्यो। बाटोको नामकरण किराँत पुर्खा होलैसुङ र उनको नामबाट बन्यो होलैसुङ जनकराज राई मार्ग। गाउँ विकास समितिको बैठक, 22औं खोटाङ जिल्ला परिषदको बैठक र सडक डिभिजन कार्यालयबाट बाटो स्वीकृत भयो। राष्ट्रिय योजना आयोगले क्षेत्रीय सडकको हैसियत दियो। रातो किताबमा सूचीकृत पनि भयो। सडकको स्तरोन्नति गर्न अहिले नगरपालिकाले 55 लाख बजेट छुट्याएको छ। बाटो बनेपछि 40,000 मानिस लाभान्वित हुने पत्रकार तिलक चामलिङ बताउँछन्। जीवित हुँदै आफ्नो नामबाट सडकको नाम राख्न जनकराज सुरुमा अन्कनाए। स्थानीयवासीको योजना गाविस र जिल्ला परिषदबाट निर्णय भएपछि उनले स्वीकारे। भन्छन्, नामको लोभभन्दा पनि जन्मभूमिको बाटो बनाउन पाएँ, त्यसैमा खुसी छु। हलेसी तुवाचुङ नगरपालिकाका मेयर इभन राई जनकराजको कामलाई उदाहरणीय मात्र होइन, राज्यको लागि चुनौती नै भएको बताउँछन्। उनी भन्छन्, एउटा व्यक्तिले प्रयास गर्दा विकास हुन्छ भने राज्यले किन गर्न सक्दैन? जनकराज उदाहरण र चुनौती दुवै हो। उहाँलाई धन्यवाद दिने मसँग शब्द नै छैन। मुन्धुम अध्येता भोगीराज चामलिङ सहरबाट गाउँको विकासका लागि फर्किएका मान्छेमध्ये एक मान्छन् जनकराजलाई। भन्छन्, उहाँले धन मात्रै होइन, तन र मन पनि सडक निर्माणमै समर्पित गर्नुभएको छ। तोक्मादेखि तोपसम्मको कथा सुनाउँदा सुनाउँदै पारिलो घाम लाग्यो। सडकमा गाडी बाक्लै ओहोर दोहोर गर्न थाले। जनकराजको स्मृतिमा फेरि आयो सैनिक जीवन। 7 वर्ष ब्रिटिसका लागि लडेर खाली खुट्टै फर्किनु परेको घटनाले फेरि झस्कायो उनलाई। आफूसँगै खाली हात फर्किएका साथीहरू सम्झिए। 110 जनामध्ये केही खाडी गएर फर्किए। उनले लामो सास फेर्दै भने, कतिको त मृत्यु भइसक्यो, एकजनाले त आत्महत्या नै गरे। प्रस्तुत विषयवस्तु नयाँ पत्रिकाबाट साभार गरिएको हो र यसका लेखक राजु स्याङतन हुनुहुन्छ। उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँको विषयवस्तु मननयोग्य भएर मैले साभार गरेको हुँ। धन्यवाद।